सरकारको रफ्तार बढ्दै माइतीघर डुबान अन्त्य गर्न ढल फराकिलो बनाइँदै अतिक्रमण हटाइँदै राष्ट्रिय सभा अध्यक्ष दाहालले भेटे राष्ट्रपतिलाई। प्रभु बैंककी मुख्य बिजनेस अफिसर पन्त पक्राउ। प्रभु बैंककी मुख्य बिजनेस अफिसर पक्राउ परिन्। अन्तत रोकिएन प्रदर्शन। देवानगञ्जमा सुरक्षा व्यवस्था कडा, सेनाको हवाई गस्ती जारी। अचानक प्रधानमन्त्रीलाई भेट्न किन पुगे सभामुख, के छ त भित्री एजेन्डा? बाल भविष्य र अभिभावक स्वास्थ्य सुरक्षालाई जोड सन नेपाल लाइफ इन्सुरेन्स। भर्खरै बसेको मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय। मन्त्री परिषदको बैठक सकियो। राजसभाको केन्द्रीय समितिको बैठक लम्बिने, अहिलेसम्म आधा केन्द्रीय सदस्यले मात्रै गरे ब्रिफिङ। सुनसरीमा जनजीवन सहज बन्दै सर्वपक्षीय छलफलमा सद्भाव कायम गर्ने प्रतिबद्धता। देवागञ्ज घटनाका पीडितहरूलाई प्रदेश सरकारको राहत घोषणा। मृतक परिवारलाई 2 लाख रुपियाँ दिने। देवागञ्जको घटना मृतक परिवारलाई 2 लाख दिइने, घाइतेलाई 50,000। भुटानी शरणार्थी महिलाको मृगौला प्रत्यारोपणमा कानुनी अल्झन फुकाउन सर्वोच्च अदालतको आदेश। पर्साको एसपी पाठक फेरिए काठमाडौँबाट पठाइयो पवन भट्टराई। सेफ्टी ट्याङ्कीमा फसेर 3 जना मजदुरको मृत्यु। अचानक प्रधानमन्त्रीलाई भेट्न किन पुगे सभामुख, के छ त भित्री एजेन्डा? गृहमन्त्रीलाई सुरक्षा प्रमुखको ब्रिफिङ। सुनसरीमा प्राविधिक होइन राजनीतिक समाधान खोजौं। 3 मन्त्री सहित 6 जना केन्द्रीय सदस्यले लिए शपथ। सुनसरी घटनामा सद्भाव कायम गर्न उपराष्ट्रपति यादवको अपिल। सरकार असफल भयो, अब विकल्प खोज्नुपर्छ। हर्क साम्पाङको जिकिर। निर्वाचन आयोगमा रेफ्री हो तर कहिलेकाहीँ खेलाडी भइदिन्छ, वर्षमान पुनको भनाई। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन बालेनले मार्ग खुल्ला गर्नुपर्छ, एन महरको जिकिर। देशभरका अस्पतालमा ओपीडी सेवा बन्द, चिकित्सकहरू आन्दोलित। सभामुखले प्रधानमन्त्री सहित विपक्षी दलका नेताहरूलाई बेग्ला बेग्लै गरे भेट। के के विषयमा भयो त कुराकानी? कर्णालीको पाँचौं मुख्यमन्त्री बने मंगल बहादुर शाही। सीता बादी र युनिसेफ नेपालकी प्रतिनिधि एलिस बीच भेटवार्ता। कोशी प्रदेश सरकारले देवागञ्जमा भएको घटनामा ज्यान गुमाउनेको परिवारलाई 2 लाख रुपियाँ दिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। बुधबार बसेको मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरिएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले मुख्य मुख्य निर्णयहरू बैठक लगातै सार्वजनिक गरेका छन्। उनका अनुसार विभिन्न 9 विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने लगायतका निर्णय भएको जनाएका छन्। यस्तै मन्त्री परिषद बैठकका निर्णयहरू दिए बमोजिम विधेयकलाई संघीय संसदमा पेश गर्नका लागि स्वीकृति दिने, संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक, खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने बनेको विधेयक, संक्रामक पशु रोग तथा नियन्त्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राजधानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक, बालश्रम निषेध तथा नियमित गर्न बनेको सम्बन्धित विधेयक, आन्तरिक वायु सेवा दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक, कर्मचारी संशोधन ऐन 2021लाई संशोधन गर्न बनेको विधेयक, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा निजले तोकेको अधिकृतलाई विदेशी विनियम सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्य पदमा डेट राज दाहाल सिन्धुलीलाई मनोनयन गर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैठौं संशोधन नियमावलीलाई 2083लाई स्वीकृत गर्ने निर्णय गरेको छ। प्रभु ब्याङ्ककी मुख्य बिजनेस अफिसर सिबिओ पन्त रश्मि पन्त पक्राउ परेकी छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनलाई बैंकिङ कसुर मुद्दामा पक्राउ गरेको जनाइएको छ। सिओबीले पन्तलाई बुधबार नै म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। अदालतले 2 दिनको म्याद थप मिलान गरेको छ। यही प्रकरणमा यसअघि पक्राउ परेका शशिधर पौडेललाई म्याद थपको लागि पन्तको मिलान भएको सिआइबीले जनाएको छ। कर्जा प्रवाहमा अनियमितता भएको विषयमा उनीहरूलाई पक्राउ परेका हुन्। रूपन्देही स्थित एसियन भिलेज रिसोर्ट प्रणालीलाई प्रवाह गरेको कर्जामा अनियमितता भएको विषयमा उनीमाथि अनुसन्धान हुने भएको छ। यसअघि पक्राउ परेका शशिधर शर्मा पौडेल उक्त कम्पनीका अध्यक्ष हुन्। प्रभु बैंकले सो कम्पनीलाई 48 करोड रुपियाँ कर्जा दिएको छ। सुनसरीको देवानगञ्जमा दुई समूहबीच भएको झडपपछि सुरक्षा व्यवस्था थप कडा पारिएको छ। बुधबार बिहानदेखि नेपाली सेनाले हवाई गस्ती सुरु गरेको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाले संयुक्त रूपमा सुरक्षा निगरानी बढाएका छन्। प्रभावित क्षेत्रमा कर्फ्यू आदेश यथावत रहेको छ। यसैबीच घटनाको छानबिनका लागि गठित समिति र जिल्ला सुरक्षा समितिले घटनास्थलको स्थलगत अनुगमन गर्दै मृतक 24 वर्षीय ओमप्रकाश मेहताको परिवारसँग भेट गरे। सरकारले घटनाको सत्य तथ्य छानबिन गर्न 5 सदस्यीय समिति गठन गरी एक साताभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। उता कर्णाली प्रदेशको पाँचौं मुख्यमन्त्रीको रूपमा मंगलबहादुर शाहीले नेतृत्व पाएको छ। मुगुको दुर्गम सोरु गाउँबाट सुरु भएको उनको जीवन यात्रा विद्यार्थी राजनीतिक शिक्षण, पेसा, जनयुद्ध र संसदीय राजनीतिको विभिन्न चरण पार गर्दै प्रदेश सरकारको नेतृत्वसम्म आइपुगेको छ। मुगुको सोरु गाउँपालिका 6 मा 20 2025 भदौ 16 गते आमा बिजुरा र पिता विक्रम बहादुर शाहीको जेठा सपुत्रको रूपमा जन्मिएका शाहीले प्रारम्भिक शिक्षा स्थानीय सरुकोट प्राथमिक विद्यालयबाट सुरु गरेका थिए। त्यसपछि उनले नारदपुर, हुम्ला र जुम्लाका विद्यालयमा अध्ययन गर्दै प्रवेशिका एसईई परीक्षा चन्दनाथ माध्यमिक विद्यालय जुम्लाबाट उत्तीर्ण गरेका थिए। उच्च शिक्षाका लागि काठमाडौँ पुगेका शाही नेपाल क्याम्पसमा भर्ना भए। त्यो अध्ययनको क्रममा उनले 20 2045मा अनेर सुबु मार्फत विद्यार्थी राजनीति प्रवेश गरेका थिए। 2047 सालमा कानुन विषयमा प्रवीणता प्रमाणपत्र तह पूरा गरेपछि उनी सक्रिय रूपमा कम्युनिस्ट राजनीतिमा लागेका हुन्। उता सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाले यति बेला सामाजिक सद्भावना चुनौती थपेको छ। दुई भिन्न समुदाय बीच झडप सामाजिक सद्भावको दृष्टिले सबैभन्दा चिन्तित विषय बन्ने गरेको छ। यस्ता घटना विगतमा विभिन्न स्थानमा नभएका होइनन्। यद्यपि दुवै पक्ष अगुवा, विभिन्न राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थितिमा सर्वपक्षीय बैठक आह्वान गरी समयमै यस्ता घटना प्रकरणको नियन्त्रणमा लिएका उदाहरण पनि रहेको जनाइएको छ। 2 वर्ष अघि 2080 असोजको दोस्रो साता बाँकेको नेपालगञ्जमा सामाजिक सञ्जालमा एउटा खास समुदायलाई लक्षित गरी पोस्ट गरिएको एक विवादास्पद टिप्पणीलाई लिएर धार्मिक तथा सामाजिक सद्भाव खलबलिएको थियो। घटनाले उग्र रूप लिँदै प्रदर्शन, तोडफोड, ढुङ्गामुढा तथा दुई पक्षबीच झडप समेत भएको थियो। बाँकेको नैनारपुरका एक युवाले सामाजिक सञ्जाल फेसबुकमा लेखेको एउटा स्ट्याटसका कारणले नेपालगञ्जमा एउटा समुदायले विरोध जुलुस निकाल्यो भने अर्को समुदायले प्रतिकार जुलुस निकालेको थियो। प्रदर्शनको क्रममा सामाजिक सम्पत्तिमा तोडफोड, ढुङ्गामुढा र उच्छृङ्खल गतिविधि समेत भएका थिए। उता एन महरले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने वातावरण सिर्जना गर्न बालेन शाहले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। समसामयिक राजनीतिक विषयमा आफ्नो धारणा राख्दै महरले देशलाई नयाँ राजनीतिक नेतृत्व आवश्यकता रहेको उल्लेख गर्दै रवि लामिछानेको नेतृत्वमा सरकार गठन हुनुपर्ने बताएका छन्। उनले बालेन शाह र रवि लामिछानेबीच सहकार्य आवश्यकता रहेको उल्लेख गर्दै त्यसका लागि बालेनले सकारात्मक भूमिका खेल्नुपर्ने धारणा व्यक्त गरेका छन्। महरले उक्त अभिव्यक्ति सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा विभिन्न प्रतिक्रियाहरू आइराखेका छन्। उता मन्त्री परिषदको बैठक सुरु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केही बेर अघिबाट बैठक बसिरहेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका 6 जना केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बुधबार बसेको केन्द्रीय समितिको बैठकमा रासपाका सभापति लामिछानेले रासपा केन्द्रीय कार्यालयमा 3 जना मन्त्री सहित 6 जनालाई शपथ ग्रहण गराएका छन्। केन्द्रीय सदस्यको शपथ लिनेमा शिक्षा मन्त्री सस्मित पोखरेल, स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी, सांसद यज्ञमणि नेउपाने र प्रमोद नेउपाने र विनिता कठायत रहेका छन्। 8 गते 12 गतेसम्म सम्पन्न महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। अघिल्लो चरणमा छुट्टै शपथ ग्रहण गराइएको छ। केन्द्रीय सदस्य अधिकारी मनोनयनको निम्ति बैठक जारी रहेको छ। उता भेटवार्ताको क्रममा प्रतिनिधि सभाको बैठकलाई थप प्रभावकारी र मर्यादित परिणाममुखी बनाउने विषयमा छलफल भएको सचिवालयले जनाएको जिकिर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र सभामुख अर्याल बीच भेटवार्ता भएको छ। बुधबार सभामुख अर्यालले प्रधानमन्त्री शाहसँग भेटवार्ता गरेको हुन्। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने क्रममा सभामुख अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि भेटवार्ता गरे। भेटवार्ताको क्रममा प्रतिनिधि सभाको बैठकलाई थप प्रभावकारी, मर्यादित र परिणाममुखी बनाउने विषयमा छलफल भएको सचिवालयले जनाएको छ। सभामुख अर्यालले नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलसँग पनि भेटवार्ता गरेका हुन्। यससँगै सभामुख अर्यालले प्रमुख प्रतिपक्षी दलका नेता विष्णुराज आङदिम्बे, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनसँग पनि मंगलबार छुट्टा छुट्टै भेटवार्ता गरेको जनाइएको छ। सभामुख अर्यालले मंगलबार नै विभिन्न राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकसँग पनि छलफल गरेका थिए। सो क्रममा प्रतिनिधि सभाको कार्य सञ्चालनलाई थप प्रभावकारी बनाउने र आगामी बैठकमा कार्यसूचीलाई व्यवस्थित ढंगले अगाडि बढाउने विषयमा छलफल भएको थियो। उता नेपाली कांग्रेसका वरिष्ठ नेता तथा पूर्व मन्त्री गोपालमान श्रेष्ठले पशुपति आर्यघाटमा अन्त्येष्टि गरेको छ। 83 वर्षको उमेरमा मंगलबार निधन भएका श्रेष्ठले बुधबार हिन्दू संस्कार अनुसार अन्त्येष्टि गरिएको छ। श्रेष्ठको पार्थिव शरीरलाई बुधबार बिहान 8 बजेदेखि 11 बजेसम्म नेपाली कांग्रेसको पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। सो अवसरमा पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूले उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। लामो समय नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहेका श्रेष्ठको निधनले पार्टी र नेपाली राजनीतिमा अपूरणीय क्षति पुगेको कांग्रेसले जनाएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको विकल्प खोज्नु पर्ने बेला आएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत साम्पाङले वर्तमान सरकार असफल भएको जिक्र गरेका छन्। सर्वत्र सरकार असफल, अब विकल्पको खोजी गर्नु नै उत्तम होला। There no is good news at all, साम्पाङले लेखेका छन्। देशमा विकसित तनावको स्थिति र विभिन्न असन्तुष्टिका बीच उनको यस्तो टिप्पणी आएको छ। देशको पछिल्लो परिस्थिति, राज्यको प्रभावकारी भूमिका नखेलेको भन्दै उनले वर्तमान सरकार असफल भएको टिप्पणी गर्दै विकल्प खोज्नुपर्ने बताएका छन्। उनले यो विकल्प खोज्नु पर्छ भनेको पहिलो पटक भएन भने होइन, 4 महिना नपुग्दै सरकारलाई दशौं पटक उनले राजीनामा मागिसकेका छन् भने विकल्प खोज्नु पर्ने कुरा सानो सानो कुरामा उनले लेखिरहेका छन्। उता सुनसरी लगायत पूर्वी नेपालमा उत्पन्न पछिल्लो तनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्तिमा एउटा वाक्यले विशेष ध्यान खिच्छ। यस संवेदनशील र दुःखद घटनालाई कुनै पनि बहानामा राजनीतिकरण नगर्न राजनीतिक दल तथा सम्बद्ध पक्षलाई आग्रह गरिएको छ। साम्प्रदायिक तनावमा चुनावी हतियार नबनाऊ, धर्मको नाममा भिड उत्तेजित नगरौं, अफवाह नफैलाऊ, मृतक र घाइतेको पीडालाई अर्को हिंसाको इन्धन नबनाऊ। यस अर्थमा यो आग्रह सही छ। तर रवि लामिछाने र रासपाले एउटा कुरा स्पष्ट गर्नुपर्छ, राजनीतिकरण भनेको के हो? साम्प्रदायिक घृणा फैलाउनु राजनीतिकरण हो कि सरकारलाई प्रश्न गर्नु राजनीतिकरण हो? समाज नागरिक राज्यको गोलीबाट मर्दा गृहमन्त्रीको जिम्मेवारी सोध्नु राजनीतिकरण हो? सुरक्षा संयन्त्रको असफलता प्रधानमन्त्रीसम्म पुग्छ कि पुग्दैन भनेर प्रश्न गर्नु राजनीतिकरण हो? यदि हो भने रासपाले आफ्नै पछिल्लो राजनीतिक इतिहास मेटाउनु पर्छ, किनकि भदौ 23 र 24 गतेको पीडा, मृत्यु, गोली र पुरानो सरकार विरुद्धको जनआक्रोशलाई निर्वाचनको राजनीतिक आख्यानमा सबैभन्दा आक्रामक रूपमा प्रयोग गर्ने शक्तिमध्ये रासपा स्वयं रहेको छ। तर रासपाले त्यति बेला गरेको विरोध र त्यति बेला सरकार विरुद्ध उत्रिएको आन्दोलनमाथि गोली चलाए जस्तो यो भने नभएको जिकिर गरिएको छ। कुरा केवल आन्दोलनमा बनेको वातावरण लाभ उठाउने मात्र होइन। चुनाव सभामै रवि लामिछानेले भदौको मृतक र गोलीलाई मत माग्ने राजनीतिक भाषाको केन्द्रमा राखेका थिए। पर फागुन 2082मा गोर्खाको चुनावी सभामा उनले स्कुल ड्रेसमा आएका बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली नहानेको भए केही नजल्ने तर्क गर्दै भदौ 24 गते आगजनी भदौ 23 गतेको गोलीको परिणामको स्वरूप भएको व्याख्या गरेका थिए। यही चुनावी समय र त्यही राजनीतिक मञ्चमा रासपाले बहुमत मागिरहेको थियो। चितवनको चुनावी सभा पनि रविले लगभग उही राजनीतिक कथा दोहोऱ्याएका थिए। पहिला ताकी ताकी टाउकोमा गोली हानियो, त्यसपछि संरचना जले भन्दै आगजनी नैतिक कारणले पुरानै सत्तामै खोजे अनि मतदातासँग घन्टीमा मत मागे। त्यसले आज सुनसरीमा नागरिक मारिएपछि घटना राजनीतिकरण नगरौँ भन्ने वाक्य केवल शान्तिको अपिल भएर बस्दैन, यसले एउटा गम्भीर राजनीतिक विरोधाभास जन्माउँछ, यस्तो विरोधीहरूले भनिरहेका छन्। भदौको मृतकको रगत चुनावी सभामा सत्ता विरुद्धको नैतिक प्रमाण बन्न मिल्थ्यो भने सुनसरीको मृत्युलाई वर्तमान सत्ताको जवाबदेहितासँग जोड्न किन नमिल्ने, यस्तो आवाज उठाएका। साथै विराटनगर कोशी प्रदेश सरकारले सुनसरीको देवानगञ्जमा भएको घटनामा ज्यान गुमाउनेको परिवारलाई 2 लाख रुपियाँ र घर पसल साथै अन्य आगजनी भएका परिवार तथा घाइतेलाई 50,000को दरले राहत दिने घोषणा गरेको जनाइएको छ। प्रदेश सरकारको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आयोजना गरेको सर्वदलीय सर्वपक्षीय बैठकमा सरकारले राहतको घोषणा गरेको हो। बैठकले विभिन्न 8 बुँदे निर्णय समेत गरेको छ। साउन 10 गते भएको घटनापछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै कोशी प्रदेश सरकारले आयोजनामा बसेको सर्वपक्षीय बैठकले सामाजिक सद्भाव र शान्ति सुरक्षा कायम गर्न 8 बुँदे निर्णय गरेको छ। बैठकले घटनामा मृत्यु भएका ओमप्रकाश मेहताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। सामाजिक सद्भाव र साम्प्रदायिक एकता कायम गर्न राजनीतिक, सामाजिक तथा प्रशासनिक पक्षले संवेदनात्मक पहल गर्ने, पालिका तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। यस्तै सामुदायिक तहमा मेलमिलाप र सद्भाव कायम गर्न स्थानीय प्रशासनसँग संवेदन गरी सद्भाव यात्रा तथा सार्वजनिक अपिल लगायतका कार्यक्रम सञ्चालन गरिने भएको छ। बैठकले सबै धार्मिक समुदाय संघ संस्थाले संयुक्त अपिल जारी गर्दै संवेदन र सहजीकरणमा भूमिका खेल्नुपर्ने, सीमा क्षेत्रबाट हुन सक्ने अवाञ्छित गतिविधिप्रति सुरक्षा सतर्कता अपनाउने तथा घाइतेको उपचार र मृतकको परिवारलाई राहत उपलब्ध गराउन संघीय सरकारसँग अनुरोध गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी घटना प्रभावित जिल्ला तथा आसपासका क्षेत्रमा यस्ता घटना दोहोरिन नदिने, सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई आवश्यक संयमन गर्ने आग्रह गरिएको छ। 10 साउन मध्यरातिदेखि अशान्त बनेको सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको विषयलाई लिएर सुरक्षा निकायले साझा धारणा बनाएका छन्। कप्तानगञ्ज घटनाको बाछिटा नजिकैको छिमेकी जिल्लाहरूमा हुँदै पश्चिम तराईमा पुग्ने जोखिम देखेपछि यसबारे सुरक्षा निकायले विश्लेषण गर्दा साझा धारणा बनाएका छन्। सुरक्षा निकायले निकालेको आफ्नो विश्लेषण हुन सक्ने सम्भावित घटना र त्यसलाई न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने रणनीतिबारे गृहमन्त्रीले ब्रिफिङ गरेका छन्। कप्तानगञ्ज घटनाको असर नजिकैको मोरङ, सिराहा, सप्तरी, धनुषा लगायतका जिल्लाहरूमा फाटफुट देखा पर्न थालेपछि मंगलबार साँझ गृह सुरक्षा निकायहरू प्रमुखहरू, गृहमन्त्री सुदन गुरुङ, गृह सचिव राजकुमार श्रेष्ठ लगायतको छलफल भएको जनाइएको छ। छलफलमा सहभागी एक अधिकारीका अनुसार अघिल्लो दिन अर्थात् सोमबारको बैठकमा अलि आक्रामक देखिएका गृहमन्त्री गुरुङ भने मंगलबार अलि नम्र देखिन्थे। उक्त छलफलमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी नागदत्त पौडेल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की, नेपाली सेनाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। जहाँ सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिले सुनसरी घटनामा अब सुरक्षा चुकको विषयमा मात्रै केन्द्रित गरेर सुरक्षाकर्मी मात्रै बढाएर समाधान हुन नसक्ने निष्कर्षमा गृहमन्त्री सुदन गुरुङलाई सुनाए। सुनसरी घटना गणितको हल खोजे जस्तो अब सुरक्षाकर्मी मात्र खटाएर किन समाधान भएन भन्न सक्ने अवस्था छैन। यसले सुरक्षाको हिसाबले मात्र हेर्न मिल्दैन। गृहमन्त्रीलाई एक सुरक्षा प्रमुखले घटनाबारे विश्लेषण सुनाए, तर ती सुरक्षा प्रमुखको अनुसार सुनसरी घटना अब सुरक्षा मात्रै नभएर राजनीतिक, सामाजिक र धार्मिक कोणबाट पनि हल खोजिनुपर्ने निष्कर्ष निकालिएको थियो। हामी प्रष्ट रूपमा भन्छौँ, सुरक्षाकर्मी मात्र थपेर समाधान समस्याको हुँदैन, गाह्रो छ। त्यसलाई सामाजिक, धार्मिक, राजनीतिक माध्यमबाट सद्भाव राख्ने प्रयास गर्नुपर्छ, छलफलमा सहभागी एक अधिकारीले बताएका छन्।